50 50 50 150 है, 150 10 20 30 40 50 200। गर्छु आज बालापनदेखि जवानीका कुरा, थोरै रहर भए पुरा धेरै अधुरा। त बालापनमा फर्किएर जानुपर्छ। अब बालापन त फर्किएर आउँदैन, थाहा छ हामी सबैलाई होइन। त्यही भएर हामी आफै फर्किएर जानुपर्ने हुन्छ। घुर्रा बनाउनको लागि खिर्रोको बोट काट्दा आफ्नै हात काटेको याद छ कि नै? Hey guys, welcome to my vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर ड्युटी निस्किँदैछु। अनि आज चाहिँ हावा अलि बेसी नै चलेको छ, हिजोदेखि नै चलेको चल्न चाहिँ हावा र हल्का धुलो चाहिँ चलिरहेछ है। यो कतारको मौसममा अब कतिखेर के हुन्छ थाहै हुँदैन कि। यस्तो हावा चलिरहेको बिहान बिहानै, ल यस्तो हावा चलेको। अब अस्ति 3-4 दिन खत्रै गर्मी भयो, त्यस पछाडि चाहिँ फेरि हिजोबाट चाहिँ हावा चल्न सुरु गरे। हावा चल्न थालेपछि चाहिँ अलिक गर्मी अलिक कम हुन्छ। म चाहिँ यहाँ आइसकेको छु गाडीमा, अब चाहिँ ड्युटी निस्किनुपर्छ। कता कता हुन्छ म फेरि अपडेट गर्ने नै छु है गाइस। ल आज चाहिँ आजको दिन सबैको शुभ रहोस् त्यही भन्न चाहन्छु। अब म पनि ड्युटी निस्किएर फेरि अपडेट गर्ने नै छु। See you guys. म चाहिँ यतिखेर सिटी सेन्टर आएको थिएँ पहिलो ट्रिप लिएर है। ओभरले 11 रियाल दियो। अब यताबाट फेरि कता पुग्छु म हजुरहरूलाई अपडेट गर्ने नै छु। आज यता पनि हावा चलिरहेछ है, यता पनि हावा चलेको छ। आज चाहिँ जतासुकै हावा चलिरहेछ। म चाहिँ यतिखेर यो मुन्ताजाको पिपल बोर्डतिर छु है। फेरि मुन्ताजामा पिपल बोर्ड कहाँनिर हो भन्नु होला, मुन्ताजामा बस्ने साथीहरूलाई पनि थाहा नहुन सक्छ। यो चाहिँ पिपल बोर्ड यता छ है मुन्ताजाको। यहाँनिर पिपल बोर्ड देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ मुन्ताजाको पिपल बोर्ड है।
गर्छु आज बालापनदेखि जवानीका कुरा, थोरै रहर भए पुरा धेरै अधुरा। हेलो गाइस, आज चाहिँ मेरो यही टपिकमा चाहिँ भिडियो बन्नेछ है। आज मेरो टपिक भनेको चाहिँ बालापनदेखि जवानीका कुरा। आज बालापनमा फर्किएर जानुपर्छ। अब बालापन त फर्किएर आउँदैन, थाहा छ हामी सबैलाई होइन। त्यही भएर हामी आफै फर्किएर जानुपर्ने हुन्छ। बेला बेलामा बालापनका ती दिनचर्याहरू सम्झिएर होइन मनमा अलि थोरै भयो भने आनन्द हुन्छ। त्यही भएर कहिलेकाहीँ बालापनतिर पनि फर्केर जाने गर्नुपर्छ। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई बालापनतिर लिएर जाँदैछु। म चाहिँ यतिखेर यो सानो पार्कको छेउमा छु, यो रुखको छहारीमा छु है, यो न्यू सलातामा। यो यतापट्टि चाहिँ अल अरबी स्पोर्ट क्लब छ है यतापट्टि। र म यो सानो पार्कको छेउमा चाहिँ यहाँ भिडियो सुट गर्नको लागि झरेको छु। हावा चलिरहेको छ एकदमै, हावा चले पनि म चाहिँ भिडियो सुट गर्न तयार भएर यहाँ बसेको छु है। यो ठुलो रुखको छहारीमा भनिन्छ नि जहिले पनि ठुलो रुखको सहारा लिनु भनिन्छ होइन। त्यही भएर म यो ठुलो रुखको सहारा लिएको छु, ठुलो रुखको छहारी मुनि छु म होइन। ठुलो रुखको सहारा लियो भने राम्रो हुन्छ अरे के बुढापाकाले भनेको कुरो है। त्यही भएर म आज चाहिँ यहाँ भिडियो सुट गरिरहेको छु। के कस्तो हुन्छ एकदमै साथ दिनु होला है। मेरो चाहिँ आजको टपिक भनेको त्यही हो, बालापनदेखि जवानीका कुरा है। अनि बालापनमा फर्किएर जाँदाखेरि सबैभन्दा पहिला त अब सानो बालापनको कुरा गरौँ होइन। जब हिँड्ने भइयो, खेल्न हिँड्ने भइयो, डुल्ने भइयो होइन। जब खेल्न हामी निस्किन्थ्यौँ होइन, जागेको खल्तीभरि गुच्चाहरू छ्याङ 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 गुच्चाहरू बजाउँदै गुच्चा खेल्न हिँडेको याद छ कि नै? सुका पैसा, मोहोर पैसा 1 रुपियाँको डबल खल्तीमा हालेर छ्याङ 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 बजाउँदै गुच्ची खेल्न हिँडेको याद छ कि नै? घुर्रा बनाउनको लागि खिर्रोको बोट काट्दा आफ्नै हात काटेको याद छ कि नै होइन? यस्तै यस्तै यादहरू छन् नि त हाम्रो जिन्दगीमा होइन। हामी सबैको जति पनि गाउँले जीवन हामीले बिताइयो, सबैको जिन्दगीमा यी यादहरू ताजै बनेर बसेका छन् होइन। त्यही ताजा यादलाई आज म कोट्याउने प्रयास गर्दैछु। के कस्तो हुन्छ साथ दिनु होला।
त्यो बेला भनेको बालापन हैन, हामी चाहिँ बालापनको समयमा स्कुल गइन्थ्यो आइन्थ्यो हैन। त्यो बेलामा भनेको न यस्ता मोबाइल थिए न केही थिए हैन। झोला बोक्यो, झोलाभरि किताब बोक्यो, स्कुल गयो आयो हैन। भोक लाग्दा बाटाका ती बेलौटीका बोट चार्दै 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 चाहिँ ती बेलौतीहरू खाँदै हैन घर आइपुगिन्थ्यो। अनि बालापनमा हैन त्यस्तै त हो नि, बालापनमा चाहिँ अब खेल्न चाहिँ त्यो उसको कापे बनाएर हैन, रुखको कापेलाई चाहिँ मोटर बनाएर ह्यान्डल सहितको मोटर बनाएर अनि ओह्रालो बाटोमा हैन, त्यो ओह्रालो बाटोमा चाहिँ चट्ट लाएर चाहिँ गाईको गोबर अझ त्यो टायरमा हालेर हाली हाली मोटर चलाइन्थ्यो हैन। अब अहिले यस्तो मोटर चलाएर हिँड्नुपर्ने छ, त्यो बेलामा काठको मोटर चलाएर हैन त्यो ओह्रालोमा चाहिँ अझ गाईको गोबर हाली हाली भुइँकिन्छ धेरै भनेर हैन, त्यसरी घुर्काएर हिँड्ने हो। यस्तै हो हैन बालापनका कुरा
गाइज। अनि त्यही हो हैन कुराहरू, बालापनका कुराहरू त्यसरी नै बिते। अनि बिहानभरि हैन अलि ठुलो भएपछि भनौँ न, अलिकति ठुलो भएपछि बिहानभरि मेलापात जानु पर्थ्यो, मेलापात गएर या घाँस काट्न जानु पर्थ्यो। अनि हतार हतारमा कुदेर आयो हैन, तातो तातो भात खाएर फेरि स्कुल जानु पर्थ्यो 10 बजी स्कुल भेट्नलाई हैन। त्यस्ता दिनचर्याहरू थिए। अनि अलिकति काम गर्न सक्ने भए पछाडि चाहिँ हैन ग्रुपमा चाहिँ हामी खेत गोड्ने, मकै गोड्ने हाम्रो ग्रुप थियो हैन। 8-10 जना केटा हैन, 8-10 जना केटी, टक्क ग्रुप ग्रुप मिलेर चाहिँ हामी मकै गोड्न गइन्थ्यो हैन। आज एउटाको मकै गोड्न गयो सर्लक्कै भ्याइदिन्थ्यो हामी, अनि भोलि अर्काको गोड्न गयो सर्लक्कै भ्याइदिन्थ्यो हैन। त्यो यो हुन्छ नि त, 15 दिन 10 दिन लाएर गोड्नुभन्दा एक दिनमै सर्ट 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 भ्याउँदै हामी यसरी मिलेर काम गरिन्थ्यो हैन। अनि बिहान 6 बजीदेखि दिउँसो के अरे बिहान 6 बजीदेखि 9 बजीसम्म काम गर्ने, अनि फेरि आएर छिटो छिटो हतार गरेर स्कुल जाने हैन। कहिलेकाहीँ अब शुक्रबारको दिन शनिबार 3 बजेबाट बेलुका पनि हैन, 3 बजेदेखि 6 बजीसम्म त्यसरी हामीले मकै गोडिन्थ्यो, खेत गोडिन्थ्यो हैन, अरू पनि काम गरिन्थ्यो। अनि दाइँहरू हाल्नेदेखि लिएर हैन, दाइँहरू प्रायः जसो शुक्रबार शनिबार पारेर स्कुल चाहिँ एब्सेन्ट नहोस् भन्ने हिसाबले त्यो हिसाबले चाहिँ दाइँहरू हालिन्थ्यो हैन। बिहानैदेखि गएर 4 बजेदेखि गएर धान झाँटेर हैन दुनियाँ गरेर पराल 12 बजे घामभन्दा पहिल्यै फ्याँकेर भ्याएर भारी सारी हालेर हैन चट्ट त्यसरी काम गरिन्थ्यो। ती दिनहरू एकदमै याद छन् हैन। त्यसरी नै हामीले चाहिँ गरिन्थ्यो। अनि यो बालापनका दिनहरू भनेको त्यस्तै रहेछ कि अलिक 8-10 वर्षसम्म भनौँ न हैन, 10 वर्षसम्म भनौँ बुझ्ने नभइन्जेल आनन्दको जिन्दगी हुन्छ। अलिकति बुझ्ने नि त, अनि फ्यामिलीको चाहिँ हैन अवस्था बुझ्ने भइन्छ, के हो कसो हो हैन। अनि त्यतिखेर अलिकति चिन्तित पनि भइँदो रहेछ 12 देखि 15 वर्षको उमेरमा चाहिँ हैन। त्यो बेलामा भनेको 8 देखि 10 कक्षा पढ्ने एसएलसी दिने बेलासम्म हैन अलिकति जिम्मेवारी आफूलाई नि बोध भएको भान हुँदो रहेछ। अनि हरेक कुराहरूमा पनि हैन काम गर्ने कुराहरूमा पनि एकदमै जिम्मेवारीपूर्वक काम गरिँदो रहेछ त्यो बेलामा चाहिँ हैन। अनि त्यसरी बिताइयो। अब बालापनहरू त त्यस्तै थिए। अब बालापनहरू त 8-10 वर्षसम्म केही थाहा हुन्थेन, हाँस्यो खेलियो खेलियो हिँडियो बिताइयो। अब 10 देखि 15 वर्षसम्म अलिकति जिम्मेवारी बोध भयो, 15 देखि 16-17 वर्षसम्म अझ बोध भयो हैन, 18-19 वर्षतिर घर छोडेर हिँड्नियो यसरी चाहिँ हैन। अनि ठिक छ, बालापनका कुरा त्यस्तै भए, हल्का जवानीका कुरा पनि गरौँ हैन। जब अलिकति ठुलो भयो त्यो बेलामा चाहिँ म चाहिँ एकदमै लाज मान्ने है, केटीहरू देखेपछि चाहिँ है, केटीहरू यो बाटो आउँदैछ भने म अर्कै बाटो हिँड्दिनँ के, म त्यस्तो लाज मान्ने हैन। खै के भएको त्यो बेला हैन, त्यस्तो पनि केही पनि होइन। अनि एकदमै लाज लाग्ने मलाई चाहिँ, अनि त्यस्तो हुन्थ्यो मेरो चाहिँ हैन। स्कुल पढ्दा पनि सायद म केटीहरूसँग बोल्थिनँ, आफ्नै गाउँको दिदीबहिनीहरूसँग पनि बोल्न अलिकति लाज लाग्थ्यो आफूलाई, बोल्न अलिकति अप्ठ्यारो लाग्थ्यो हैन। त्यस्तो अवस्था थियो मेरो चाहिँ। तपाईँहरूको के थियो भन्नु है, फेरि कोही त एकदमै बोल्न टाठा हुन्छ नि त हैन। अनि त्यस्तै अवस्था थियो, त्यसरी नै बिताइयो हैन। अनि अब जवानीका कुरा त के गर्नु, जवानीका कुरा त खासै अब जवानीका कुरा खासै त्यस्ता केही छैनन् सम्झना लायक त, तैपनि हल्का फुल्का हैन सत्यनारायण पूजातिर यसो नैवेद्य सैवेद्य बाँडेका दिनहरू हैन। अनि हल्का चाहिँ यसो गीत कहिलेकाहीँ भैलो सैलोमा चाहिँ गाउँका साइली माइलीसँग गीत सित गाएका दिनहरू अलिअलि याद आउँछन्। तपाईँहरूलाई याद आउँछ कि आउन्न है? को कोले गाउनुभयो मसँग गीत यसो हल्का सम्झिनु है। यस्तै हो, हल्का गीत सित नि गाइन्थ्यो होइन, त्यसरी हिँडिन्थ्यो। सत्यनारायण पूजासुजा हुँदा यसो रमाइलो होइन, अरू त के नै हो र, त्यस्तै थियो दिनचर्याहरू। अनि त्यसरी नै बिताइयो। जब 18-19 वर्षको लागि अनि जिम्मेवारीको गरुङ्गो भारी बोकेर होइन काठमाडौँतिर हिँडियो जागिरको खोजीमा, त्यहाँदेखि फेरि वैदेशिक रोजगारको लागि हिँडियो होइन। अहिले अब यसरी नै परदेशको ठाउँमा बसिराखिया छ जागिर गरेर है। यस्तै छ। अब जवानीका कुरा पनि त्यस्तै हुन् होइन, खासै त्यति सम्झना लायक छैनन् जवानीका कुरा चाहिँ। बालापन चाहिँ अलि रमाइलै हुन्थ्यो, जबसम्म जिम्मेवारीले होइन थिचेको थिएन तबसम्म रमाइलै हुन्थ्यो। अनि त्यस्तै हो। अब स्कुल पढ्दाका कुराहरू भइहाले होइन, स्कुल पढ्दा स्कुलमा अब भनौँ न नयाँ किताबहरू आउँदा, नयाँ क्लास चढ्दाखेरिका होइन, नयाँ ड्रेसहरू आउँदाका पलहरू भए होइन, त्यो आफ्नै पलहरू छन्। अनि हाम्रो पालामा त्यस्तो प्रशस्त एकदमै ऊ पनि थिएन होइन, पढ्नको लागि वातावरण एकदम राम्रो पनि थिएन। अब हाम्रो पालामा अहिले त अब सबै बिजुली बत्ती आए राम्रो भयो होइन। अनि टुकी बत्तीहरू होइन, त्यो चाहिँ दबाई खाएको सिसाको बोतलमा मम्मीहरूले बनाएको त्यो कपडाको झुम्रो हालेर मट्टीतेल हालेर बत्ता बनाएको बत्ती बालेर हामी पढ्नु पर्थ्यो। त्यो पनि बेलैमा निभाउनु पर्थ्यो, फेरि पेट के अरे मट्टीतेल सकिन्छ भनेर होइन। हावाहुरी आउँदा यसो कहिलेकाहीँ गर्मी मौसममा बाहिर बसेर खाना खाँदा नि बत्ती झ्याप्प झ्याप्प निभाउन आउँथ्यो, हावाले हातले यस्तो बत्ती छेकेर होइन खाना खानु पर्थ्यो ती दिनहरू। पछि अलिकति लालटिन आयो, लालटिन आयो, लालटिन आएपछि हावा चाहिँ छेक्ने भयो होइन, सिसाको हुन्थ्यो नि त लालटिन। अनि अहिलेको जेनेरेसनहरूलाई यी चिजहरू भन्यो भने अलि अनौठै लाग्छ होइन, त्यस्तै हो। अनि त्यसरी नै बिते ती दिनहरू होइन, बालापनका दिनहरू पनि त्यसरी नै सुख दुःखमा होइन बिताइयो, बिति जाने रहेछ होइन, समय त हो आखिर होइन। अहिले जस्तो होइन जे चाहियो त्यही हामीसँग उपलब्ध हुन्थेन। अब त्यही त हो नि, स्कुलको ड्रेसहरू पनि सालमा एकचोटि सिलाउने हो होइन। ताल पऱ्यो भने दसैँमा पनि त्यही लाइन्थ्यो सानो सानो हुँदा। पछि अलिक ठुलो भएपछि अब अलिकति झगडा गर्न थालियो होइन, दसैँमा नयाँ कपडा चाहियो भनेर, त्यसरी नै होइन बिताइयो। अनि अब लेख्ने कलमहरू त्यस्तै हुन्थे। अनि फुलटिन भन्ने थियो एउटा होइन, मसी भरेर लेख्ने, त्यो पाउन पाए त ओहो, त्यसले फुलटिनले लेख्ने भने त राजै सम्झिन्थ्यो आफूलाई होइन त्यतिखेर। अनि त्यस्ता त्यस्ता दिन थिए। अहिले त अहिलेको बच्चाहरूलाई त यो चाहियो भनेपछि चाहियो, सकियो, उपलब्ध उत्तिखेर चाहियो भनेपछि आज चाहियो भनेपछि आजै पाइयो कि। हामीले त आज चाहियो भन्यो भने एक हप्तासम्म रोइ कराई गऱ्यो भने बल्ल पाइन्थ्यो होइन, अवस्था त्यस्तो थियो। त्यसरी नै अब चाहिँ बिते दिनचर्याहरू है। अब यो कुराहरू खोताल्दै जाने हो भने त 1-2 घन्टै लाग्छ, कति घन्टा लाग्ला होइन। अब यो भिडियोमा धेरै लामो बनाउन पनि मिलेन, त्यही भएर यस्तै हो। बालापन त्यसरी नै बिते अनि जवानी त्यसरी नै बिते। अझै पनि कति सम्झेका कुराहरू यहाँ राख्न सकिरहेको छैन भिडियो लामो हुने कारणले। तपाईँहरूलाई चाहिँ के के याद छ त्यो चाहिँ कमेन्टमा लेख्नु होला होइन। अनि यस्तै हो, बालापन बित्यो, जवानी बित्यो, अब बुढापाले छुन लाग्यो, यसरी नै जिन्दगी चल्ने रहेछ होइन। हिजो चाहिँ चार खुट्टाले टेकेर हिँडिन्थ्यो, बिस्तारै बिस्तारै दुई खुट्टाले टेक्ने भइयो होइन। दुई खुट्टाले टेकेर हिँड्न थालेपछि बिस्तारै अलि बेसका नै हिँड्ने भइयो, अलि बेसका नै हिँड्न थालेपछि अलिकति कुद्ने भइयो। कुद्दा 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 जिन्दगीमा कुदेर सात समुद्र पारी आइपुग्यो है। अझै जिन्दगीमा यो सात समुद्र पारीको बिरानो भूमिमा, मरुभूमिमा कति कुद्नुपर्ने हो अझै होइन। जिन्दगी हेर्दै जाउँ, गर्दै जाउँ, यस्तै त हो नि जिन्दगी होइन। त्यही भएर गाइस यस्तै हो होइन, सुख दुःख। ल अब मैले बुझे जति, मैले अलिकति खोताल्न सक्ने जति अतीतलाई मैले कोट्याएँ, खोतालेँ होइन। तपाईँहरूको पनि केही जिज्ञासा, केही यादहरू, यादगार चिजहरू भए कमेन्ट गर्नुहोस्, भिडियो मात्रै हेरेर नजानुहोस्, कमेन्ट पनि छोड्नुहोस् होइन। यस्तै हो गाइज। ल अब सुख दुःख भन्ने कुरो होइन। ल अहिलेलाई चाहिँ म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु र म फेरि कता पुग्छु म अपडेट गर्ने नै छु हजुरहरूलाई है। म यतिखेर काममै छु, एकछिन यहाँ भिडियो सुट गर्नको लागि के गर्ने, अब यो काम नि गर्नै पर्यो होइन। काम त सबै गर्नु पर्यो के, यो काम नि गर्नु पर्यो, त्यो काम नि गर्नु पर्यो होइन।
अब म यहाँ चाहिँ अब यत्तिकै बस्दिनँ, अब फुर्सद भएको बेला अब यहाँ पनि लेख्नुपर्ने पनि हुन्छ। सबै यहाँ चाहिँ के लेख्ने हो, गजल कविताहरू होइन, मुक्तकहरू लेखेको लेखै हो, लेखेको लेखै हो। अब लेख्दै कापी कलम कहिल्यै छुट्दैन साथमा है। यस्तै हो क्या, अब गर्नु पर्यो क्या, अब के के गर्ने हो गर्नु पर्यो, एउटा काम भए पो हुन्छ। अहिले अब यो गर्नु पर्यो, अब कस्टमरलाई कहाँ कहाँ लानु पर्यो, ड्रप गर्नु पर्यो, कता जिम्मेवारी हरेक कुरा होइन। अब ड्राइभिङ गर्दाखेरिका आफ्नो रिस्पोन्सिबिलिटी, आफ्नो होइन कस्टमरलाई गर्ने बिहेभ, हरेक चिजहरू, रोडमा ट्राफिक जाम, क्यामेरा होइन, हरेक चिज केयर गरेर चाहिँ दिनभरि 15-16 घन्टा सडकमा गाडी कुदाउनु पर्ने, not a joke होइन। छ नि त आफ्नो जिम्मेवारी। अब 10तिरको हुन्छ के, यस्तै हो, टेन्सन 10तिरको छ होइन, कता कता के के हो, कता कता के के हो, तर जिन्दगी गर्नु चाहिँ पर्दो रहेछ है। ए यस्तो गाडी चलाउने काम छ, टेन्सनको 15-16 घन्टा रोडमा हिँड्नुपर्ने काम छ यार, ए अरू कहाँ दुनियाँको टेन्सन लिएर बस्नु भनेर चाहिँ हुँदो रहेछ होइन। साहित्यतिर पनि लगाव छ मेरो, अब यो युट्युबतिर पनि मैले चाहिँ जर्नी सुरु गरेको छु। कुद्ने हो के, हिँड्ने हो, कुद्ने हो, जति सकिन्छ जिन्दगी बाँचुन्जेल त हो नि होइन। भोलि मरेपछि सकियो के, बाँचुन्जेल के के गर्न इच्छा छ, के के गर्न मन लाग्छ गर्नुहोस् भन्छु म चाहिँ होइन। नराम्रो चाहिँ नगर्नुहोस् होइन, फेरि राम्रो काम गर्नुहोस्, फेरि गर्नुहोस् भन्यो भनेर फेरि नराम्रो कामतिर लाग्ने होइन। राम्रो काम, समाजले पचाउने काम गर्नुहोस् होइन। तपाईँ टिकटक स्टार हुनुहोस्, सामाजिक सञ्जालमा छाउनुहोस्, युट्युबर हुनुहोस् होइन, जे जे गर्नु मन छ नि तपाईँ बाँचुन्जेल गर्नुहोस्, ढुक्कले गर्नुहोस्, लगनशीलताका साथ गर्नुहोस्, मेहनतका साथ गर्नुहोस्, एक दिन अवश्य पनि गन्तव्यमा पुग्नुहुनेछ है। त्यही हो, अरू त त्यस्तै हो गाइज। ल म फेरि कता कता के के हुन्छ अपडेट गर्ने नै छु। अहिलेलाई सी यू है त। लिएर पलकत्तातिर आएको छु है, ट्रिप लिएर पलकत्तातिर। अब यताबाट फेरि कता पुग्छु म अपडेट गर्ने नै छु। हेलो गाइस, मेरो चाहिँ आजको ड्युटी लगभग सकियो है। आजको कमाइ भनेको चाहिँ मेरो 50 50 50 150 है, 150 10 20 30 40 50 200 है। 250को मैले तेल हालेँ, 250 आज कमाइ भनेको। आज खासै काम भएन, यस्तै हो। अब चाहिँ अब यो 2 महिना चाहिँ कामै चल्दैन। अब यो त अझ धेरै हो होइन। अब त 200 कमाउन पनि एकदम गाह्रो हुन्छ, अलिक खट्नुपर्ने हुन्छ धेरै होइन, धेरै खट्नुपर्ने हुन्छ। ल गाइज, ल आज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला। भोलि फेरि म नयाँ भिडियो लिएर आउने नै छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ एकदमै कमेन्ट गरेर होइन, एकदमै कमेन्ट गरेर हजुरहरूले चाहिँ मलाई अझै हौसला दिनु होला है गाइज। ल भोलि फेरि म नयाँ भ्लग लिएर आउने नै छु। Okay, see you tomorrow.